यो जुन माधव नेपालमाथि या उहाँ सहितको तत्कालीन क्याबिनेट या जो जो कर्मचारीहरूमाथि आज मुद्दा लगाइयो, यसले एउटा बाटो त खुला गर्यो नि होइन? जस्तो अब नीतिगत रूपमा गरिएका निर्णयहरू उप पनि अख्तियारले चाहिँ अब मुद्दा चलाउने बाटो त खुल्यो नि, यो त एउटा नजिर बन्ने भयो नि।
दुईटा कुरा छ, एउटा बाटो खुल्यो, अब जो कोहीले कुनै पनि निर्णय नगर्ने भयो। तपाईँले कर्णाली राजमार्गको त्यो चाहिँ जङ्गल काटेर त्यो ठाउँमा बाटो बनाउने भनेर निर्णय गर्यो भने भोलि गएर जङ्गल काटेर दुरुपयोग भयो भन्दाखेरि चाहिँ त्यो मान्छे, त्यो प्रधानमन्त्री अब चाहिँ अख्तियारको चाहिँ घेराभित्र परेर जेल जान्छ कि जान्न? जान्छ। यी सबै कुरा तपाईँले सोच्नुपर्छ। राज्यको एउटा चाहिँ जिम्मेवारी कुरा हो। कतिपय कुराहरूमा चाहिँ कमी कमजोरी होला नि, तर अधिकांश नीतिगत निर्णयमा अहिले मन नपरेको मान्छेलाई कर्णाली राजमार्गको बाटोमा पर्ने रुखहरू ढालेर अनि सबै चाहिँ भारत सप्लाई निकासी गरेर चाहिँ पैसा कमाएको भन्यो भनेदेखि, यदि चाहिँ विपक्षको रहेछ भनेदेखि यही बेला हो, यसलाई चाहिँ सिद्ध्याइदिउँ भनेर अख्तियारले अनि अदालतले चाहिँ गएर त्यो प्रधानमन्त्रीलाई रुख काटे बापतमा 14 वर्ष जेल, 95 करोड रुपियाँ चाहिँ।